जय श्रीमन्नारायण। गुरु परम्पराको अर्थ चिन्तन गर्ने क्रममा आज बिष्णुचित्त स्वामीजीको तनियनको पालो छ। सुरु गरौँ। गुरुमुखमनधित्य प्राह वेदानशेषान् नरपति परिक्लिप्तं शुल्कमादातु काम स्वसुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं बिष्णुचित्तं नमामि। यसको अर्थ हो गुरुमुखमनधित्य अर्थात् गुरुको मुखबाट नसुनेको नपढेको कुरा पनि जसले प्राह भनेको बताउनु भयो, अशेषान कति पनि बाँकी नराखी सबै वेदको सारलाई बताउनु भयो। प्राह वेदान अशेषान कहाँ बताउनु भयो त भन्दा नरपति परिक्लिप्तम, कुनै समयमा राजाको सभामा उहाँ गएर बोल्ने अवस्था आएको थियो। त्यस्तो नरपति भनेको राजाले परिक्लिप्त रचना गर्नुभएको हो, आयोजना गर्नुभएको त्यो सभाको दिव्य उच्च आसनमा बसेर परतत्त्व यही नै हो भनेर सत्य बोल्दाखेरि सत्य बोलेको बेलामा मात्रै तल झरोस् भनेर एउटा द्रव्यको पोको राखिएको थियो। त्यसमाले त्यहाँ शुल्क मादातु काम भनियो। शुल्क भनेको द्रव्यको, सम्पत्तिको, पैसाको भनौँ, एक पोको आदातु प्राप्त गर्ने उद्देश्यद्वारा गरिएको यो सभामा यसरी सबै वेदलाई बताउनेवाला हुनुभएको श्री बिष्णुचित्त स्वामीजी कस्तो हुनुहुन्छ त भन्दा रङ्गनाथस्य साक्षात्, साक्षात् रङ्गनाथ भगवानको श्वशुरः के हुनुहुन्छ, ससुरा हुनुहुन्छ। कसरी भन्दा उहाँकी पुत्री हुनुहुन्छ श्री गोदा आमाजी, गोदादेवी। गोदादेवीको पिता हुनुहुन्छ, त्यसै हुनाले गोदाको विवाह रङ्गनाथ भगवानसँग भयो। रङ्गनाथ भगवानलाई आफ्नो पुत्री दिनुभएको हुनाले रङ्गनाथ भगवान उहाँको ज्वाइँ हुनुभयो र उहाँ रङ्गनाथ भगवानको ससुरा हुनुभयो। त्यसमाले साक्षात् रङ्गनाथस्य ससुरम, अमरम भनेको भगवानको ससुरा हुनुभएको। यस्तो द्विजकुल तिलकम, द्विज भनेको विप्रकुल ब्राह्मण कुलको श्रेष्ठ हुनुभएको, तिलक भनेको उच्च हुनुभएको, तम त्यस्तो बिष्णुचित्त स्वामीजीलाई नमामि नमस्कार गर्दछु, प्रणाम गर्दछु भनेर बिष्णुचित्त स्वामीजीको स्मरण गर्ने तनियन हो यो। जो पूर्व शिखा परम्परा भनिन्छ जसलाई, जसको शिखा पूर्वपट्टि राखिन्छ, उहाँ पूर्व शिखा परम्पराको हुनुहुन्छ विप्रकुलको, र साक्षात् गरुडजीको अवतार हुनुहुन्छ। भगवानको अति प्रिय वाहन गरुडजीको अवतारमा अवतरित हुनुभएका बिष्णुचित्त स्वामीजीको स्मरण गर्नाले भगवान अत्यन्त प्रसन्न होइबक्सन्छ। यस्तो साह्रै भगवानको सेवामा लागेर तुलसीको बगैँचा बनाउनुभएका र सधैँ राम्रो राम्रो फुल तुलसी टिपेर भगवानलाई माला बनाउनमा लाग्नुभएका यस्ता परम भक्त श्री बिष्णुचित्त स्वामीजीको स्मरण हामीले यो अर्थको साथमा गर्नुपर्दछ। त यसपछि यस्तो महत्त्वपूर्ण श्लोक छ। अब यसपछिको श्लोक एउटै श्लोकद्वारा सबै हाम्रा आचार्यहरूलाई, श्री वैष्णव परम्पराका आचार्यहरूलाई स्मरण गरिने एउटै श्लोक छ, साह्रै राम्रो श्लोक। सुरु गरौँ। अस्माद्देशिकमस्मदीय परमा चार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः पूर्णौ मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषिणीं सेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये।
यहाँ भनिएको छ अस्मद् देशिक, देशिक भनेको गुरु, अस्मद् भनेको आफ्नो, हाम्रो अथवा मेरो, अस्मद् परम गुरु आफ्नो परम गुरु, गुरुको पनि गुरु। यसरी अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः भनेकै अर्थ यहाँ हो। र अस्मत् सर्वगुरुभ्यो नमः भनेको अशेषान गुरुन्, सर्वगुरु भनेको अशेषान, कति पनि बाँकी नराखिकन सबै गुरु भनिएको। अस्मद्देशिक मस्मदीय परमाचार्यान अशेषान गुरुन्, आचार्यान आचार्यहरू, अरू सबै आचार्यहरू भनेको। श्रीमल लक्ष्मण योगी पुङ्गव, श्री लक्ष्मण भनेको श्री रामानुज स्वामीजी भइबक्सन्छ, जो लक्ष्मणको अवतार हो, सबैले जानेका छौँ। प्रथमो नन्तरूपश्च द्वितीयो लक्ष्मण मुनिः, सबैभन्दा पहिले जो पहिलो अवतार उहाँको अनन्त नागराज शेष हुनुहुन्छ। प्रथमो अनन्त रूपश्च द्वितीयो लक्ष्मण मुनिः, तृतीयो बलरामश्च, तेस्रोमा बलराम हुनुहुन्छ। कलौ रामानुजो मुनि, उहाँ नै कलीमा रामानुज स्वामीजी बनेर आउनुभएको हो। यस्तो हुनाले श्रीमल लक्ष्मण योगी पुङ्गव, योगीहरूमा सन्यासीहरूमा श्रेष्ठ भनिएको छ। महापूर्णौ यामुनम, महापूर्ण स्वामीजी रामानुज स्वामीजीको गुरु हुनुहुन्छ। त्यसमाले महापूर्णलाई सम्झना गर्दै रामम भनेको राममिश्र स्वामीजी, रामम पद्म विलोचनम, पद्म भनेको कमल, विलोचन भनेको नेत्र, त्यसमाले पुण्डरीकाक्ष, पुण्डरीक भनेको पनि कमल, अक्ष भनेको नेत्र, पुण्डरीकाक्ष स्वामीजी। रामम पद्म विलोचनम मुनिवरम नाथम, मुनिमा श्रेष्ठ नाथ मुनि, मुनिवर रामम पद्म विलोचनम मुनिवरम नाथम सठद्वेषिणीम, नाथम मुनिमा श्रेष्ठ यामुनाचार्य, त्यसपछि नाथ मुनि भनेर नाथम सठ, पहिले हामीले पूर्णौ मुनिम यामुनम, पूर्णौ महापूर्ण मुनि र अनि यामुना भनिहाल्यौँ, त्यस हुनाले अब यहाँ नाथ मुनि भनियो। त फेरि एकचोटि भनौँ, अस्मद्देशिक भनेको आफ्नो गुरु, अस्मदीय परमा भनेको आफ्नो गुरुको गुरु, चार्यान आचार्यान अशेषान सर्वगुरु, श्रीमल लक्ष्मण भनेको रामानुज स्वामीजी योगीमा श्रेष्ठ हुनुहुन्छ, महापूर्ण स्वामीजी रामानुज स्वामीजी गुरु हुनुहुन्छ, यामुनम उहाँको पनि गुरु हुनुहुन्छ यामुनाचार्य स्वामीजी, जो भगवानको सिंहासनको अवतार हुनुहुन्छ यामुनाचार्य स्वामीजी। त्यस्तै रामम भनेको उहाँ यमुनाचार्य स्वामीजीको गुरु हुनुहुन्छ राममिश्र स्वामीजी। पद्मविलोचनम भनेको राममिश्र स्वामीजीको गुरु हुनुहुन्छ पुण्डरीकाक्ष स्वामीजी। मुनिवरम भनेको उहाँको गुरु हुनुहुन्छ नाथमुनि स्वामीजी। र शठद्वयशिणम भनेको नाथमुनि स्वामीजीका पनि गुरु हुनुहुन्छ शठकोप स्वामीजी। र सेनेशम भनेको शठकोप स्वामीजीको पनि गुरु हुनुहुन्छ विश्वक्सेन, भगवानको सबै गणहरूको पनि जो मालिक, भगवानका पार्षदहरूको पनि जो मालिक, यस्तो विश्वक्सेनजी हुनुहुन्छ। सेनेशम भनेको सेनाका सेनाधिपति, सेनाका ईश सेनेशम। श्रियम भनेको विश्वक्सेनको पनि गुरु लक्ष्मी आमा हुनुहुन्छ। र श्रियम इन्दिरा सहचरम, इन्दिरा भने लक्ष्मी नै, लक्ष्मीको सहचर साथमा रहिरहने भगवान, सहचरम भगवान फेरि लक्ष्मीको पनि गुरु, लक्ष्मी आमाको पनि गुरु, यस्तो नारायण हुनुहुन्छ। त्यसमाले नारायणम संश्रय, यस्तो भगवानको म आश्रय लिन्छु, शरणागति स्वीकार गर्दछु, यस्तो दृढ परम्परा छ। त्यसमाले श्री वैष्णव परम्परा यो बीचमा आएको रामानुजाचार्य सम्प्रदाय मात्रै होइन। कतिले चाहिँ रामानुज सम्प्रदाय भन्नुहुन्छ। रामानुज सम्प्रदाय त उहाँको कृपा, उहाँको महिमालाई देखेर भगवानले तिम्रो नामबाट यो सम्प्रदाय प्रसिद्ध होस् भनेर आशीर्वाद दिनुभएको हुनाले अनि रामानुज सम्प्रदाय भनेर प्रसिद्ध भएको हो। त वास्तवमा यो परम्परा साक्षात् भगवान नारायणबाट नै आरम्भ भएको परम्परा हो। यसमाले अन्तिममा गएर भगवान नारायणको नै आश्रय ग्रहण गर्ने नारायणकै शरणागति स्वीकार गर्ने, नारायणमा निष्ठा राख्ने, त्यस्तो सर्वेश्वर परमेश्वर भगवानमा नै भक्ति गर्न सिकाउने, शरणमा पर्न सिकाउने यो परम्परा हो हाम्रो। हाम्रो सबैको जो मोक्ष हुन चाहने जीव मात्र जो कोही पनि छन्, जो कोही हुनुहुन्छ, यस्तो भगवानको शरणागति स्वीकार नगरिकन, गुरु परम्परामा नआइकन हाम्रो मुक्ति हुँदैन। र गुरु परम्परा प्राप्त भएकाहरूले यसरी गुरु परम्पराको श्लोकलाई चिन्तन नगरी, आफ्ना आचार्य, पूर्वाचार्य र भगवानको चिन्तन नगरिकन हामी पवित्र हुँदैनौँ, हाम्रा सेवा भगवानले स्वीकार गर्नुहुन्न। त्यस हुनाले अनिवार्य रूपमा सबै श्लोकहरू, सबै आचार्यहरूको तनियनहरू पाठ गर्न नसके पनि यो एउटै श्लोक पनि सधैँ हामीले पाठ गऱ्यौँ भने प्रायः सबै गुरुको स्मरण हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण श्लोकको अर्थ हामीले चिन्तन गऱ्यौँ। अगाडि फेरि हामीले यस्तै भिडियोहरूबाट हजुरहरूको सेवा गर्ने प्रयास गर्नेछौँ। भिडियोलाई सेयर गर्दै यो सत्संस्कार जागरण युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हामीले छुट्टै छुट्टै आलवार आचार्यहरूको अब जीवनी चरित्रलाई विशद रूपमा व्याख्या गर्ने प्रयास गर्नेछौँ। त्यो लाभ प्राप्त गर्न।